यो दुईटाले ल्याउँदा म चाहिँ केही पनि गरिनँ, केही
अँ
कान्छीलाई ल्याएर त महाभारतै
गरिनँ।
ए यहाँ दुईजना ल्याउँदा तपाईँ के
भयो।
म केही गरिनँ।
गर्नु भएन? अँ
मेरो कर्म यस्तो भनेर केही भन्।
अँ
अनि कान्छीलाई ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ झगडा पर्यो है।
ए अलिअलि भयो।
धेरै धेरै
अँ
त्यतिखेर चाहिँ झगडा,
झगडा पर्यो।
ए अब तिनजना छँदैछ, फेरि अर्को ल्याउँदा चाहिँ
त्यतिखेर हो त्यहाँ अब त्यहाँ झगडा हुँदैन।
अँ
अब त्यतिखेर यो पनि सुत्केरी, त्यो पनि सुत्केरी,
म पनि छुटकारी।
ए
यो त झन् 15 दिन मात्रै भएको थियो।
मेरो जेठो छोरा 15 दिन भएको थियो
यस्तो
15 दिन भएको थियो।
जन्मेको।
अनि उता
यो चाहिँ 3 महिना
ऊ महिना
महिना
भएको थियो
3 महिना
दुईजना सुत्केरी थियो।
हो। अनि त्यो बुढी ल्यायो भने मेरो त 1 वर्ष भएको थियो।
तपाईँ चाहिँ दुईजना सुत्केरी स्याहार्दै हुनुहुन्थ्यो, उता चाहिँ अर्को फेरि ल्याइदियो।
अनि अर्को ल्यायो भने झगडा पर्दैन हो। त्यतिखेर अनि झगडा परेको थियो।
आमामामामा।
अनि यिनीहरूले ल्याउँदा झगडा परेन, अनि खेदाइदिएको थियो।
ए अँ खेदाउनु भनेपछि कतिखेर आयो?
पछि त अब फेरि के गरौँ, अब नानीहरू सानो सानो छ, बुढालाई नआउनु दिँदा कसले पाल्छ भनेर अनि लु आऊ आऊ भनेर अनि फेरि आयो दुइटै, फेरि दुइटै आयो फेरि।
अँ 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 दुइटै आयो। अँ दुइटै आएपछि फेरि ऊ पनि सुत्केरी भइहाल्यो
ऊ पनि 1 वर्षमा फेरि ऊ पनि सुत्केरी भयो 1 वर्षमा।
ए भएन, पछि भयो।
एक वर्ष पछाडि। ए दाजु तपाईँ के साह्रो कडा हो। यो महिना जेठी सुत्केरी भयो, माइली अर्को महिना सुत्केरी भयो, साइली अर्को महिना फेरि सुत्केरी भयो, कान्छी फेरि अर्को महिना सुत्केरी भयो। अनि तपाईँको गाह्रो भएन त्यो? अब 4 महिना लगि
गाह्रो लहर लाग्थ्यो झन्।
गाह्रो भएन अझै? हराउने छोरा चाहिँ सबैजना मिलेर खोज्नु भएको हो,
पहिले त खोजेको, पहिले खोजेको नभेटाएर अनि अब
सबैजना पहिले पहिला त खोजेको नि, अब भेटाइँदैन के।
नभेटाएको है?
नभेटाएर अनि छोडिदिएको।
उसको मोबाइल पनि थिएन, केही थिएन, त्यत्तिकै गयो त। अनि सुनिल
के नाम भन्नुभयो?
सुनिल राजवंशी।
सुनिल राजवंशी। तपाईँले जन्म दिनुभयो, हुर्काउनु चाहिँ सबैले हुर्काएको
हुर्काउनु त सबैको छोराछोरी त्यसो गरी नै हुर्काएको हामीहरूले।
यहीँ जन्मियो त अनि कहाँ हुर्काउनु परेन।
कसरी? ओके, मानौ साइलीको छोरा जन्मियो, माइलीको छोरा जन्मियो, बच्चा कुनै बच्चा जन्मियो भने सबैजना मिलेर हुर्काउनुहुन्थ्यो?
सबैजना मिलेर नै हुर्काएको थियो।
तिनवटा छोराछोरी एकै ठाउँमा पाउँथ्यो त अनि एक एक जेठो कान्छो एक महिनाको
सँगसँगै जन्मिन्थ्यो।
ए अँ जेठोका एक एक महिना पछि,
कसै जान्छ कि त
त्यस्तै गरेर जन्मेको।
एक एक महिनै पछि,
अनि साउन र भादो पाउँथे नानी वर्षाको 3 ट्याङमा।
अँ
चारवटा नानी, एक चारवटा नानी, अब एक महिना पछाडि पछाडि 4 महिना 4 नानी हुन्थ्यो।
अनि के गर्नु,
4 महिनामा चारै महिना महिनै पछि।
एउटा छुत्केरी निक्लिन्थ्यो, फेरि अर्को छुत्केरी हुन्थ्यो।
आमामा
अनि के गर्नु, हुर्काइनु पर्यो कि अब हुर्काएँ कि साह्रो गाह्रो पारेर
त्यस्तै हुन्थ्यो। त्यस्तै गरेर पालेको
त्यसै गरेर हुर्काउनु भयो,
हुर्काएँ कि
त्यसै गर्ने।
सबै मिलेर हुर्काउनु भयो।
हुर्काएँ, पढाएँ लिखाएँ, जे जस्तो भए पनि 10 10 12 12 पढाएँ।
हजुर हजुर हजुर।
अनि छोरीलाई बिहे दान गरिदिएँ। अनि छोरालाई त बिहे गर्नु पाएन, छोरालाई आफै ल्यायो।
हो हो हो।
किन झुटो कुरा बोल्नु?
आफै रोजेर रोजेर ल्यायो।
ए ए हजुर, आफै आफै रोजेर ल्यायो। ए
ल्यायो।
बुहारी छोरा, बुहारी छोरा।
अनि सुन्नु न दाजु, अब एक एक महिनामा सुत्केरी हुँदा अब मानौ यो महिना जेठी सुत्केरी भयो, माइली अर्को महिना सुत्केरी भयो, साइली अर्को महिना फेरि सुत्केरी भयो, कान्छी फेरि अर्को महिना सुत्केरी भयो।
बुहारी छ।
अनि तपाईँको गाह्रो भएन त्यो? अब 4 महिना लगि
गाह्रो हुन्छ त्यस्तै।
गाह्रो भएन अझै?
लहर लाग्थ्यो झन्। के झन्
ए भगवान्। होइन हौ दाजु, अनि कसरी के अरे सुरुमा जेठी हुँदा हुँदै माइली ल्याउनु भयो, अनि माइली चाहिँ माइली ल्याउँदाखेरि मेरो जेठी श्रीमती छ भन्ने थाहा थिएन माइलीलाई?
हजुर हजुर, थाहा भयो, थाहा भयो। अब बाहिर थाहा भयो, म त घरै लान्थेँ नि त। अब बुढी ल्याउनुमा घरै लान्थेँ, घरमै त्यहाँदेखि
दुईटालाई घरै लान्थ्यो त।
ए सिधै घर लाने, बाहिर नराख्ने,
बाहिर नराख्ने, बाहिर नराख्ने,
जे होला होला
त्यो होला होला। अनि अब जेठी र माइली थियो, अनि साइलीलाई पनि डाइरेक्ट घर लानुभयो कि कहाँ?
डाइरेक्ट घरै ल्याएँ, डाइरेक्ट घर लगेको, डाइरेक्ट घर।
डाइरेक्ट घर। अरू अनि दुईजनाले केही गरेन?
के गर अब बाजा गऱ्यो ल बाइक कहाँ खेलाउँछ, खेला त कहाँ खेलाउँछ।
यिनीहरूले ल्याउँदा त केही बाजाबाजी भएन।
अँ अँ
यो दुइटाले ल्याउँदा म चाहिँ केही पनि गरिनँ, केही
अँ
कान्छीलाई ल्याएर त महाभारतै
गरिनँ।
ए यहाँ दुईजना ल्याउँदा तपाईँ के
भयो।
म केही गरिनँ।
गर्नु भएन? अँ
मेरो कर्म यस्तो भनेर केही भन्।
अँ
अनि कान्छीलाई ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ झगडा पर्यो है।
ए अलिअलि भयो।
धेरै धेरै
अँ
त्यतिखेर चाहिँ झगडा,
झगडा पर्यो।
ए अब तिनजना छँदैछ, फेरि अर्को ल्याउँदा चाहिँ
त्यतिखेर हो त्यहाँ अब त्यहाँ झगडा हुँदैन।
अँ
अब त्यतिखेर यो पनि सुत्केरी, त्यो पनि
म पनि छुटकारी।
ए
सुत्केरी, यो त झन् 15 दिन मात्रै भएको थियो।
मेरो जेठो छोरा 15 दिन भएको थियो
यस्तो
15 दिन भएको थियो।
जन्मेको।
अनि उता
यो चाहिँ 3 महिना
ऊ महिना
महिना
भएको थियो
3 महिना
दुईजना सुत्केरी थियो।
हो। अनि त्यो बुढी ल्यायो भने मेरो त 1 वर्ष भएको थियो।
तपाईँ चाहिँ दुईजना सुत्केरी स्याहार्दै हुनुहुन्थ्यो, उता चाहिँ अर्को फेरि ल्याइदियो।
अनि अर्को ल्यायो भने झगडा पर्दैन हो। त्यतिखेर अनि झगडा परेको थियो।
आमामामामा।
अनि यिनीहरूले ल्याउँदा झगडा परेन, अनि खेदाइदिएको थियो।
ए अँ खेदाउनु भनेपछि कतिखेर आयो?
पछि त अब फेरि के गरौँ, अब नानीहरू सानो सानो छ, बुढालाई नआउनु दिँदा कसले पाल्छ भनेर अनि लु आऊ आऊ भनेर अनि फेरि आयो दुइटै, फेरि दुइटै आयो फेरि।
अँ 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 दुइटै आयो। अँ दुइटै आएपछि फेरि ऊ पनि सुत्केरी भइहाल्यो
ऊ पनि 1 वर्षमा फेरि ऊ पनि सुत्केरी भयो 1 वर्षमा।
ए भएन, पछि भयो।
एक वर्ष पछाडि। ए दाजु तपाईँ के साह्रो कडा हो। अहिले कति वर्ष पुग्नुभयो?
अहिले मैले 61 वर्ष पुगेँ।
61 वर्ष।
हजुर।
अब त नल्याउनु हो।
अब ल्याउँदैन, अब बुहारी छ, ज्वाइँ भइसक्यो, बुहारी भइसक्यो, कहाँ ल्याउनु अब?
नाति नातिना भइसकेको छ, अब ल्याउँदैन होला अब।
हो, नाति नातिना भइसक्यो। हो, अब त चारजना फेरि आमामामा यो त ए भगवान।
ल्याउँदैन अब।
अनि सुन्नु न,
मिडिया थालिदिए मोर पछि हाल्दै।
सुन्नु न, सुन्नु न, अब के अरे यहाँनिर कान्छी आउने जाने गरिरहेको छ?
आउँदै जाँदै गर्छ।
उहाँको छोराछोरी?
छोराछोरी पनि आउँछ। आउँछ।
चारजना छ।
ए, चारजना छ।
चारजना छ, दुईटा छोरा उसको विदेशमा छ।
एउटा छ मलेसिया, जेठा मलेसिया छ, अनि कान्छो यो माइलो चाहिँ साउदीमा छ।
एउटा चाहिँ कान्छो चाहिँ पढ्दैछ।
अब कान्छो पढ्दैछ, अहिले 10मा पढ्दैछ कान्छो।
ए, 10मा पढ्दैछ है।
हजुर, छोरी चाहिँ सबभन्दा जेठी छोरी हो, अहिले 16 वर्षको, एउटा 16 वर्षको, एउटा 14 वर्षको नाति छ।
छोरीले पनि बिहे गरिसक्यो।
बिहे गर्छ।
बिहे गरेर 16 वर्षको र 14 वर्षको नाति छ। छोरीको बिहे भयो त
जस तपाईँ त दाजु साह्रै भाग्यमानी हौ, होइन र?
भाग्यमानी हो, के गर्नु। हजुर।
अब ती तिनजना चार चारजना श्रीमती, त्यो पनि मिलेर बसेको।
हजुर। हजुर।
अहिलेको जमानामा त दुईटा ल्यायो भने त अघि जेर हालिदिन्छ।